नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर पुसको 19 देखि 21 गतेसम्म वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले पहिलो राष्ट्रिय सम्मेलन काठमाडौँमा आयोजना गर्यो। यो सम्मेलनले 51 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ र एउटा नेतृत्व चयन गरेको छ, जुन नेतृत्व विश्वभक्त दुलाल, जसलाई आहुति नेतृत्वको कम्युनिस्ट पार्टी भनेर भनिन्छ, उहाँलाई महासचिवमा चयन गरेको अवस्था छ। र 51 सदस्यीय केन्द्रीय समिति चयन भइसकेपछि यो पहिलो राष्ट्रिय सम्मेलनले के के कुरा गरेको छ त? विशेष गरेर आफूलाई वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी भन्ने जुन यो दल छ, यो दलको उद्देश्य के हो? राष्ट्रिय सम्मेलनले के के कुराहरू पारित गरेको छ? राष्ट्रिय सम्मेलन पछि चुनिएका केन्द्रीय समितिका सदस्यहरूले पहिलो बैठक बसे, उनीहरूले विभिन्न खालका निर्णयहरू गरेका छन्। अहिलेको वर्तमान राजनीतिलाई यो दलले कसरी हेरेको छ? यो दलको वास्तविक अवधारणा के हो? यो यसको मूल सिद्धान्त के हो र यो कसरी अगाडि बढ्दैछ? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। भर्खरै मात्र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीबाट केन्द्रीय समिति सदस्यमा चयन हुनुभएका वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता जागृत रायमाझी यति बेला मसँग हुनुहुन्छ। स्वागत छ जागृत।
हजुर धन्यवाद।
सुरुमा त बधाई छ।
हजुर धन्यवाद।
पहिलो राष्ट्रिय सम्मेलन अलिकता युनिक हुन खोज्दै गर्दाखेरि पहिला पहिला हामी जति कुरा गऱ्यौँ, जागृतजीका कुराहरू सुन्दाखेरि आम मानिसले होला र भनेर पनि कुरा गर्थे।
हो,
तपाईँहरूले पहिलो राष्ट्रिय सम्मेलन सम्पन्न गर्नुभयो, नेतृत्व पनि चयन गर्नुभयो। यसले गर्यो के? के उद्देश्य राखेर तपाईँहरू सम्मेलन गर्नुभयो? यसले के के निर्णय गरेको छ?
पहिलो कुरा त हामी विगत केही समयदेखि संवादमा थियौँ नि त। त्यति बेला मैले तपाईँलाई भनेको थिएँ कि हामी असाध्यै जमिनमा काम गरिराखेका छौँ र पहिलो राष्ट्रिय सम्मेलनमा चाहिँ हामी त्यसको झल्को केही न केही हामी प्रस्तुत गर्न सक्छौँ होला। र संसारको आजसम्मको कम्युनिस्ट आन्दोलन चाहिँ एउटा कम्युनिस्ट आन्दोलन र अब चाहिँ बिल्कुल नयाँ कम्युनिस्ट आन्दोलन सुरु गर्ने भएको भएर हामी चाहिँ भर्खर टुसा पलाएको जस्तो, भर्खर उम्रेको जस्तो यो अवस्थामा छौँ। र राष्ट्रिय सम्मेलनपछि चाहिँ यसले एउटा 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 आकार यसले ग्रहण गर्छ र हामी महाधिवेशनसम्म जाँदाखेरि चाहिँ नेपालको राजनैतिक रङ्गमञ्चमा एउटा शक्तिको रूपमा भनौँ या एउटा सम्बोधन गर्नुपर्ने एउटा राजनैतिक पार्टीको रूपमा हामी हामीलाई स्थापित गर्छौँ भन्ने हाम्रो ध्येय थियो। त्यही अन्तर्गत अहिले हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ र यो राष्ट्रिय सम्मेलनमा हाम्रो लगभग लगभग 77वटै जिल्लाबाट सहभागिता, त्यसपछि केही घनीभूत जिल्लाहरूबाट आम जनमानसको उपस्थिति होइन, काठमाडौँमा त्यसरी हामीले सम्पन्न गऱ्यौँ। त्यो हिसाबले चाहिँ हाम्रो उद्देश्य हामी 60-70% भन्दा हाम्रो उद्देश्यलाई चाहिँ हामी सफल भएको मान्छौँ अहिलेको राष्ट्रिय सम्मेलनसम्म।
भनेको वैज्ञानिक समाजवादीको कम्युनिस्ट पार्टीको धरातल के हो, सङ्गठनात्मक संरचना के हो भन्नेलाई चाहिँ 77 जिल्लाबाट प्रतिनिधि आए भन्ने हो तपाईँहरूलाई?
हजुर, त्यति मात्रै होइन, हामीले 100जना पूर्णकालीन साथीहरू निर्माण गर्ने, नयाँ वैचारिकी जो हामीले निर्माण गरेका छौँ, समाज वैज्ञानिक समाजवादको नयाँ मोडालिटी, कम्युनिस्ट पार्टीको चाहिँ सङ्गठनात्मक प्रणालीको नयाँ मोडालिटी होइन, नेपाली क्रान्तिको कार्यदिशाको मोडालिटी, समाजवाद अहिलेदेखि लागू गर्ने प्रश्न होइन, उत्पादक शक्ति विज्ञान प्रविधि भएको कारणले गर्दा विज्ञान प्रविधिमा आधारित वैज्ञानिक समाजवाद निर्माण गर्ने प्रश्न जो वैचारिकी स्थापित गर्न खोजेका थियौँ, त्यो चरण हामीले एउटा लेयरसम्म, नेपाली समाजको एउटा तबकासम्म हामीले त्यो वैचारिकीलाई पुर्याउन सकेका छौँ।
के हो?
एक दोस्रो कुरा, अब विचारमा तपाईँको नयाँ विचार ल्याएर मात्रै त हुने छैन, त्यसलाई जमिनमा अनुवाद गर्नको निम्ति, त्यसलाई समाजमा अनुवाद गर्नको निम्ति तपाईँसँग त सङ्गठनको एउटा संरचना चाहिन्छ नि त। त्यो संरचना निर्माण गर्नको निम्ति जुन हामीले कष्टकर यात्रा गऱ्यौँ यो केही वर्ष, त्यो कष्टकर यात्राको चाहिँ गुणात्मक एउटा परिघटना हो हाम्रो राष्ट्रिय सम्मेलन चाहिँ।
अब तपाईँहरूले राष्ट्रिय सम्मेलनमा अलिकति एउटा फरक कुराको फरक ढङ्गले चाहिँ समाजवादी क्रान्ति, हामी समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ, तपाईँको पार्टीको नामै वैज्ञानिक समाजवाद छ, नेपालका कम्युनिस्टहरू त्यही समाजवादकै बाटोमा जाने भनेर अगाडि बढिराखेका छन्। तपाईँहरूको मूल सिद्धान्त, कम्युनिस्टहरूको मूल सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवाद, यही तीन होला नि हैन?
हो,
यही तिनटामा तपाईहरूले के गर्न खोज्दै हुनुहुन्छ? विगतलाई र वर्तमानलाई हाम्रो पार्टी अलिकता फरक भन्नुभयो नि अघि तपाईँले, के गर्दै हुनुहुन्छ?
तपाईँले भने जस्तै हो, अहिलेसम्मका कम्युनिस्ट पार्टीहरूले चाहिँ समाजवादमा जान खोजे कि
हामी
समाजवादमा जान खोजे, समाजवाद ल्याउन खोजे कि, र त्यही भने नि त अहिले पनि त्यही भन्छन् नि त, समाजवादमा जाने हो, समाजवादमा चाहिँ समाजवादलाई ल्याउने हो भन्छन्, जाने हो भन्छन्, त्यति मात्रै भन्दैनन्। यो संविधान त समाजवादतिर फर्केको छ भन्छन् उनीहरूले। फर्किन त हामी यहाँ जमिनमा बसेर होइन, राति अँध्यारो जमिनमा, अँध्यारो पृथ्वीमा बसेर चन्द्रमातिर हेऱ्यौँ भने पनि त फर्केको जस्तो हुन्छ नि, होइन र? तर फर्किनुको मतलब पुग्नु होइन। त्यसकारण हामीले चाहिँ बिल्कुल नयाँ भन्यौँ के त भन्दा समाजवाद ल्याउने कुरा पनि होइन, समाजवादमा पुग्ने कुरा पनि होइन, समाजवादतिर फर्किने कुरा पनि होइन, समाजवाद अहिलेदेखि बनाउने कुरा हो, आजैको मितिबाट बनाउने कुरा हो, बन्छ यो राजनैतिक रूपमा, आर्थिक रूपमा र सांस्कृतिक रूपमा।
बन्छ कसरी?
सांस्कृतिक रूपमा भन्नुहुन्छ भने समाजवादको मुख्य ध्येय भनेको समानतामा आधारित समाज बनाउने भनेको, त्यो पार्टी संरचनामा, त्यो सामाजिक संरचनामा हामीले त्यो अभ्यास सुरु गरिसकेका छौँ।
त्यो भने कस्तो कस्तो अभ्यास भन्नुहोस् त?
हाम्रो पार्टीमा खादा र माला भन्ने प्रचलन गयो छैन, यो 3-4 वर्ष भइसक्यो,
त्यो त पहिल्यै भनिसक्नु भएको थियो।
पहिले भनिसकेँ। हाम्रो पार्टीमा सभापति भन्ने यो प्रचलन गयो, अध्यक्ष भन्ने प्रचलन गयो, होइन?
हामी महासचिव
हाम्रो पार्टीमा मञ्च पनि गयो, मञ्चमा मान्छे बसेर होइन, मञ्चमा एकाथरी मान्छेहरू बस्ने, अनि त्यसपछि बोल्न नपर्ने मान्छेहरू पनि बस्ने, होइन, नबोलिराखेका मान्छे पनि बस्ने, यतापट्टि दर्शक दीर्घामा बसेका मान्छेहरूले उनीहरूलाई अलिक ठुलो सम्झिनुपर्ने, कोही तालाई बजाइदिनु पर्ने, कोही ठुलो जस्तो माथि मञ्चमा बसेको जस्तो, यो हायरार्कीवाला यो संरचनागत जुन विभेद छ होइन, यसलाई पनि वरीयतावाला जो विभेद छ यसलाई पनि हामीले खारेज गरिसक्यौँ सांस्कृतिक रूपमा।
बोलेपछि ताली बजाइदिनु पर्ने।
एक दोस्रो कुरा सांस्कृतिक रूपमा हामीले सुरु गरेको, हामीले हाम्रो पर्व सुरु गरेका छौँ, होइन, आफ्नो पर्व सुरु गरेका छौँ हामीले। हामीले सङ्कल्प पर्व भन्छौँ जनयुद्ध दिवसलाई अथवा फागुन 1लाई, त्यो बेलामा हामी उत्सवको रूपमा मनाउँछौँ सांस्कृतिक रूपमा। हामी त्यो सुरु गरिसकेका छौँ, 2-3 वर्ष भइसक्यो त्यो सुरु गरेको, होइन। मान्छे जन्मनुभन्दा अगाडिदेखि मान्छे मरिसकेपछि के गर्ने भन्ने बारेमा पुरै हामीले सेट तयार पारेका छौँ, हामी त्यही अभ्यास गरिराखेका छौँ, त्यो समाजवादी सेट।
भनेको कस्तो छ त्यो भन्नुहोस् त, अलिकता बताइदिनुहोस् न त्यो सेटमा।
जस्तो त्यो सेटमा जन्मनुभन्दा पहिला होइन, जस्तो जब कोही महिला साथी कमरेडहरू जब गर्भवती हुन्छन् भने त्यो बेलामा उनीहरूलाई पोषक खाना चाहिन्छ, होइन। पार्टीका साथीहरू, हाम्रा कमिटीका साथीहरू उहाँहरूको घरमा जाने, खाना लिएर जाने या त्यहाँ गएर बनाएर खुवाउने, कन्टिन्युसली खुवाउने। जन्मिसकेपछि मान्छे जिन्दगीमा जन्मिने जम्मा एकचोटि मात्रै हो। यो प्रत्येक वर्ष जो बर्थडे मनाउने प्रचलन छ हामीले यसलाई खारेज गऱ्यौँ। मान्छे जन्मिने त एकचोटि हो।
एकचोटि हो,
त्यसो हुँदाखेरि उसलाई जब म जन्मेको फिल हुन्छ, अनुभूति हुन्छ, म जन्मेकोमा मैले केही गरिराखेको छु भन्ने जब उसलाई अनुभूति हुन्छ, त्यो बेलामा उसको बर्थडे मनाउने, त्यो भनेको 13 वर्षपछि एकचोटि मनाएपछि सिद्धियो सिद्धियो।
सिद्धियो।
अब त्यसपछि अरू केही गरिन्न। त्यसपछि मान्छे जब वृद्ध हुन्छ, 70 वर्षको जब पुग्छ, हामीले के गर्यौँ भने हाम्रो पार्टीमा लागेका 70 वर्ष नागेका साथीहरूको हकमा, कमरेडहरूको हकमा उहाँहरूको एउटा अन्तर्क्रिया कार्यक्रम, उहाँहरूको जीवनको अनुभव सुन्ने कार्यक्रम राख्ने, होइन। कसैलाई त त्यो अनुभव दिन मन छ नि त, अनुभव सुन्न मन लाग्ने मान्छे जोसुकै होस्, पार्टीको कमरेड जोसुकै होस्, त्यो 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 सम्बन्धित कमिटीमा, सम्बन्धित गाउँमा जस्तो स्केलमा हुनसक्छ त्यो राख्ने।
चाहे जोसुकै होस्।
मान्छे मर्छ, मरिसकेपछि हामीले कुनै परम्परागत धार्मिक क्रिया के भन्छ कर्म केही पनि नगर्ने, होइन। एकजना मान्छे मरेपछि एउटा रुख रोप्ने, होइन, उसको स्मरणमा 4-5 दिनपछि एउटा स्मरण तपाईँको सभा गर्ने, उनलाई सम्झिने कि। अहिलेसम्मको कम्युनिस्टहरूले श्रद्धाञ्जली दिँदै गए कि, मरेको लासलाई श्रद्धाञ्जली दिन गए कम्युनिस्टहरू। हेर्नुहोस् त, मरेको लासले लिन्छ केही?
यो समाजले त त्यही त गर्छ।
हो त। हामीले त मरेको मानिसलाई उसको ठिक या बेठिक कुराहरूबाट सम्झिने होइन र, उसलाई श्रद्धाञ्जली दिने त होइन नि त। आजसम्म दिँदै आइयो।
हाम्रो धर्म परम्परा संस्कृति छ नि त, त्यसलाई त आधार मानेर जानु पर्यो नि तपाईँहरू।
भौतिकवादी कुरा, साइन्टिफिक कुरालाई लिनु पऱ्यो नि त। मरेको मान्छेले तपाईँसँग, मरेको मान्छेले लान्छ के? पिण्ड लान्छ? तपाईँले लगेर चामलको पिण्ड लगेर दिनुभयो, लान्छ? तपाईँ श्रद्धाञ्जली दिनुभयो, उसले लान्छ? लाँदैन।
त उसलाई के गर्ने हो त भन्दाखेरि उसको सम्झनामा उसलाई स्मरण गर्ने हो र उसका ठिक कुरालाई तपाईँले ग्रहण गर्ने हो, बेठिक कुरालाई तपाईँले आलोचना गर्ने हो। हामीले यो संस्कृतिको जन्मदेखि मृत्युसम्मको अरू धेरै कुराहरू छन्, यो हामीले सुरु गऱ्यौँ, सांस्कृतिक रूपमा समाजवाद सुरु गऱ्यौँ भन्न खोजेको मैले चाहिँ।
Okay okay.
अब आर्थिक रूपमा के हो त भन्दाखेरि हामीले हाम्रो संरचनामा, हाम्रो पार्टीमा जति साथीहरू लाग्नुहुन्छ या यसमा पार्टी सदस्य बन्नुहुन्छ, उहाँहरूले उत्पादन गर्नै पर्छ। उत्पादनमा सहभागी नहुने मान्छे हाम्रो पार्टीको सदस्य बन्न सक्दैन।
त्यो भनेको कस्तो?
त्यो भनेको कस्तो भने कसैले साबुन फ्याक्ट्री खोल्ला, कसैले टेक्सटाइल खोल्ला, कसैले मिडिया खोल्ला, कसैले युट्युब च्यानल खोल्ला, कसैले तपाईँको चाहिँ साइन्सको चाहिँ रिसर्च सेन्टर खोल्ला, हैन, कसैले धान खेती गर्ला, कसैले तोरी खेती गर्ला। मान्छेलाई चाहिने जो आधारभूत आवश्यकता हो नि, केही न केही गरेकै हुनु पर्यो, ताकि हरेक पार्टी सदस्यहरू आत्मनिर्भर बनुन् र हरेक मानिसहरू उत्पादन गरून् र यस्तो समाज बनोस् बिस्तारै बिस्तारै कि सबै मान्छेहरू उत्पादक होउन्, हैन। उत्पादक गर्ने भएपछि उत्पादक हुने भयो नि त हरेक मान्छेहरू उत्पादक होउन् र हरेक मान्छेहरू उपभोक्ता हुन्। यहाँ बिचमा कुनै एउटा पुँजीवाद नआओस् नाफा गर्नलाई, दलाली गर्नलाई। तपाईँले उत्पादन गर्ने, म दलाली गर्ने, अनि तपाईँको उत्पादन लगेर म उपभोक्तालाई बेच्ने र म नाफा खाने, म को हो त?
बिचौलिया।
बिचौलिया या म पुँजीवाद हुँ कि?
ए त्यो नै हुँदैन भनेको अहिले तपाईँले त्यो प्र्याक्टिस गर्नु भएको छ।
त्यो नै हुँदैन। डाइरेक्ट गरिरहेको छौँ नि हामीले, होइन, गरिरहेको छौँ नि। हाम्रो सामान तपाईँलाई चाहियो भने हामी ल्याएर दिन्छौँ नि, हामी बिना प्रफिट, जति लगानी छ त्यहाँ जति श्रम बराबरको मूल्य छ, तपाईँले बजारमा हामीले गरेको प्रोडक्ट, कुनै प्रोडक्ट मान्नुहोस् कि 200 रुपियाँ पर्छ भने तपाईँले 90 रुपियाँमा पाउनुहुन्छ। यो समाजवाद आर्थिक रूपमा अहिलेदेखि सुरु भयो भने 110 रुपियाँको समाजवाद सुरु भयो क्या, पुरै भएन। फुल फेजमा त यहाँ यत्रो ढ्याके पुँजीवाद छ
हामी यसो गरिरहेको पुँजीवाद, यसो गरिरहेको समाजवाद। अब यो समाजवादमा तपाईँहरूले जुन प्र्याक्टिस गर्नुभएको छ नि, भनेको जति उत्पादनमा मेरो लगानी भएको छ त्यही मूल्यमा म बिचौलिया नराखिकन, पुँजीवादलाई नजोडिकन म डाइरेक्ट उपभोक्तालाई दिन्छु।
समाजवादमा। हो हो, एकदम एकदम सार कुरा नै यही हो। त्यसो गर्दाखेरि फर इक्जाम्पल तपाईँको घर कहाँ?
मेरो खास जन्मघर पाल्पा,
पाल्पा। पाल्पाको सबभन्दा राम्रो प्रोडक्सन के हो?
त्यहाँको त ढाका।
ढाका भनौँ ल, ढाका टोपी छ। त पाल्पाको ढाका टोपी फ्याक्ट्रीमा तपाईँ कतिमा लिनुहुन्छ? इक्जाम्पलको लागि मान्नुहोस् तपाईँले 300 रुपियाँमा लिनुहुन्छ, होइन त? फ्याक्ट्रीको त्यसको प्रोडक्टको त्यसको कस्ट 300 रुपियाँ भयो। काठमाडौँमा आउँदाखेरि तपाईँले कति तिर्नुपर्छ? तपाईँले 1000 रुपियाँ तिर्नुपर्छ। तपाईँ नै हो पाल्पाको मान्छे, होइन? बिचमा त्यो 700 रुपियाँमा 700 रुपियाँको नाफा लिएर को आयो त? कोही आयो? भनेपछि तपाईँले त्यस्तो खालको सामाजिक संरचना बनाउनु भयो ताकि त्यो 300 रुपियाँ पर्ने ढाका टोपी, इक्जाम्पलको लागि कुरा गरेको, पाल्पामा पर्ने ढाका टोपी काठमाडौँमा त्यसको यहाँ त्यहाँदेखि यहाँसम्म ल्याउने भाडाको कस्ट मान्नुहोस् 320 रुपियाँमा तपाईँले पाउनुभयो भने तपाईँ लिनुहुन्छ कि लिनुहुन्न? भनेपछि तपाईँलाई 1000 रुपियाँ पर्ने जो टोपी छ कम्तीमा 670 रुपियाँको समाजवाद त अहिले आयो नि त। यति बुझ्नलाई नेपालको कम्युनिस्ट आन्दोलन होइन, संसारको कम्युनिस्ट आन्दोलनलाई 100 वर्ष लागेछ के, होइन? उपभोक्ता र उत्पादकको बिचमा पुँजीवाद छ, त्यसकारण उत्पादक र उपभोक्ताको बिचमा त्यो पुँजीवाद हटाउनको लागि चाहिँ आफै उत्पादक बन्ने र आफै उपभोक्ता बन्ने यो संरचनामा जानुपर्छ। हामीले त्यो प्र्याक्टिस सुरु गर्न खोजिराखेका छौँ।
ओके, त्यो प्र्याक्टिस कहाँ कहाँ भएको छ?
होइन, अहिले हाम्रो 10वटा जति यस्तो खालको उत्पादनको युनिटहरू बनेका छन्।
कहाँ कहाँ छ त्यो?
अब हामी काठमाडौँमा छ दुई चारवटा, त्यसपछि काठमाडौँभन्दा बाहिर पनि छ। अब हामी महाधिवेशनसम्म जाँदाखेरि चाहिँ यसलाई गुणात्मक रूपमा हामी फड्को मार्ने भन्ने छ। अब 100, 200, 300, किनभने मिडियामा भनिसकेपछि त फेरि तपाईँले मलाई 2 वर्षपछि तपाईँले 100वटा भन्नुभएको छ भनेर आउनुहुन्छ, कति सम्भव हुन्छ होइन? हाम्रो पार्टीमा जति साथीहरू यसमा इन्भल्भ हुँदै हुनुहुन्छ उहाँहरू सबैले उत्पादनमा भाग लिने,
भनेको जन्मदेखि मृत्युसम्मको अब त्यो संस्कृतिको पाटो भयो।
त्यो संस्कृतिको पाटो भयो
आर्थिक पाटोमा उत्पादन र वितरणलाई बिचमा पुँजीवाद आउँदैन।
र आउन नदिने। दोस्रो कुरा अब रह्यो राजनीतिको पाटोमा। राजनीतिको पाटोमा हाम्रो के भयो त भन्दाखेरि कम्युनिस्टहरूले भने पनि या काङ्ग्रेसहरूले भने पनि, अथवा भन्नुहोस् कम्युनिस्टहरूले भने पनि, समाज के अरे पुँजीपतिहरूले भने पनि अहिलेसम्मको संरचना भनेको हायरार्कीवाला संरचना हो। एउटा माथि कम्युनिस्टहरूको माथि पनि त एउटा लेनिन थियो, कम्युनिस्टहरूको माथि पनि त एउटा माओ थियो, होइन त? कम्युनिस्टहरूको माथि टुप्पोमा बस्ने एउटा होचिमिन त थियो, होइन? यस्तो खालको संरचना बन्यो, यसलाई भत्काइदिने। त्यो भत्काइदिने भनेको के हो त भन्दाखेरि अब अब प्यारालल जस्तो आयतन मोडलमा के, आयतन मोडलमा जाने लिडरसिप, त्यो भनेको समुदायलाई लिडरसिप बनाउने। अब हरेक मान्छे नेता रहेछ के, हरेक मान्छे कलाकार रहेछ, हरेक मान्छे कवि रहेछ, हरेक मान्छे कवि रहेछ। नपत्याए फेसबुकलाई सोध्नुहोस् त, कविता नलेख्ने कोही छ फेसबुकमा? हरेक मान्छे कलाकार रहेछ, नपत्याए टिकटकलाई सोध्नुहोस् त, अभिनय नगर्ने मान्छे कोही छ? अभिनय नगर्ने मान्छे कोही छ? सबै मान्छेमा प्रतिभा रहेछ के, सबै खालका प्रतिभाहरू रहेछन्। यो हायरार्कीवाला सिस्टमले के गर्दैछ भन्नुहुन्छ भने निश्चित प्रतिभाहरूलाई मात्रै माथि ल्याइदिने गर्यो। अब हामीले कम्युनिटी मोडलमा गइसकेपछि के भने हरेक कम्युनिटी सबभन्दा बढी निर्णय गर्न सक्ने क्षमताको भयो। राजनैतिक रूपमा यो सिस्टमलाई उल्टाइदिने, ठ्याक्कै उल्टाइदिने,
जुन पिरामिड छ त्यसलाई ठ्याक्कै उल्टाइदिने।
एकदमै छ उल्टाइदिने, त्यो चाहिँ प्यारलल बनाउने अथवा आयतन टाइपमा बनाउने। त्यो भनेको चाहिँ हाम्रो जो उत्पादन कमिटीहरू छन् नि, हाम्रो अब अघि हामीले जो अर्थ प्रणालीमा हाम्रो उत्पादनका युनिटहरू बनाएका छौँ नि, त्यो उत्पादनका युनिटहरूलाई सबभन्दा बढी पावरफुल बनाउने।
तर तपाईँले यो भन्दै गर्दाखेरि यो जुन पिरामिडलाई ठ्याक्कै उल्टाउने भन्नुभयो नि, भनेको तपाईँको अहिलेको जुन 51 सदस्यीय छ राष्ट्रिय सम्मेलनले, महासचिव एउटा, त्यसमुनि को बस्यो,
हो, छ बनाएको छ हजुर,
त्यसपछि सदस्यहरू भए होइन, भनेको उल्टी हो त के हो?
भए हो। त्यस्तो होइन। हाम्रो केन्द्रीय समितिलाई चाहिँ हामी कस्तो बनाउँदैछौँ त भन्दाखेरि जुन केन्द्रीय समिति बन्छ नि, त्यो केन्द्रीय समितिलाई चाहिँ कुनै पनि निर्णय गर्ने अधिकार हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने अधिकार मात्रै हुन्छ,
निर्णय गर्ने अधिकार कसलाई हुन्छ त?
सार्वभौम समितिहरूलाई हुन्छ।
त्यो भनेको कस्तो?
जस्तो किसानको बारेमा निर्णय गर्नु पर्यो या भन्नुहोस् एग्रिकल्चरको बारेमा निर्णय गर्नु पर्यो भने एग्रिकल्चर अन्तर्गतका सार्वभौम समितिहरू हुन्छन् नि त, कसैको मेवावाला हुन्छ, कसैको अनारवाला हुन्छ, कसैको किबीवाला हुन्छ, कसैको काउलीवाला हुन्छ, कसैको बन्दावाला हुन्छ। त्यो सम्बन्धित सरकारवालाहरूको जुन समिति बन्छ त्यसले त्यो बारेमा निर्णय गर्छ। त्यो निर्णयलाई कोअर्डिनेसन गर्ने हुलाकीको काम मात्रै तपाईँ अहिले भनेको यो महासचिव र केन्द्रीय सदस्यले गर्छ, यसलाई केही अधिकार हुँदैन।
ए भनेको अहिलेको
भनेको संयोजनको कार्य। हाम्रो महासचिवको तपाईँले विधानमा परिभाषा हेर्नुभयो भने यहाँ त अहिले अरू भनेर मान्छेले नबुझ्ने भएर महासचिव लेखे हो हामीले, अरू भनेर मान्छेले नबुझ्ने भएर केन्द्रीय सदस्य लेखेको हो। उसको अधिकार के हो त भने संयोजन गर्ने भनेको छ महासचिवको अधिकार।
भनेको त्यो भनेको त टुप्पैमा बस्यो नि संयोजन, त्यसले संयोजनकारी भूमिका नेतृत्व गरेर वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी चल्छ।
होइन होइन, संयोजनकारी पख्नु, निर्णय गर्ने, त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्न आदेश दिने, फरमान जारी गर्ने, यो थियो क्या हिजो। अब त निर्णय गर्ने कुरा सार्वभौम समितिले गर्छन्, केन्द्रीय समितिले संयोजन गर्छ। भनेको जस्तो एउटा सार्वभौम समिति र अर्को सार्वभौम समितिहरूको बिचमा कोअर्डिनेटिङ गर्ने कोही त हुनु पऱ्यो नि त, कोअर्डिनेटिङ मेकानिजम। त्यो केन्द्रीय समितिले चाहिँ त्यो कोअर्डिनेसनको मात्रै काम गर्छ, संयोजनकारी काम मात्रै गर्छ। र यो चाहिँ एउटा अवधिसम्म चाहिँ अब हाम्रो सार्वभौम समितिहरू फुल फेजमा नबनेको कारणले गर्दाखेरि चाहिँ अहिले केही निर्णयहरू पनि गर्नुपर्ने अवस्था हुन्छ सङ्क्रमणकालीन हिसाबले। तर जब हामीसँग लाखौँ सार्वभौम समितिहरू बनेका हुन्छन् नि, त्यसपछि यस्तो केन्द्रीय समिति चाहिँ के हुन्छ त भन्दाखेरि यसले संयोजन मात्रै गर्छ। र यो कसरी चुनिन्छ त भन्नुहुन्छ भने अहिले चाहिँ सबैजना जम्मा भएर चुनियो।
कसरी चुन्नुभयो आहुतिजीलाई?
अब पछि
कसरी चुन्नुभयो?
अहिले त प्रतिनिधिहरू नै जम्मा भएर चुने, अहिले त अहिले नयाँ तरिका हो, अहिले त त्यसरी नै चुनियो।
महासचिव उहाँ नै हुने है भनेर चुने होइन?
अब कसरी चुनिन्छ त भन्नुहुन्छ भने यो जब हाम्रो सार्वभौम समिति फुल फेजमा जान्छ नि, केन्द्रीय समितिमा को पठाउने भन्ने निर्णय चाहिँ सार्वभौम समितिले आफैले चुनेर पठाइदिन्छ।
भनेको अब आहुति र जागृत रायमाझीलाई मैले अहिले पार्टीको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, केन्द्रीय समिति सदस्य भन्दै गर्दा मैले आहुतिलाई महासचिव भन्नु पर्यो, तर हाई ऱ्याङ्किङ जुन छ नि केन्द्रीय समितिसँगको, त्यो भनेको एउटै हो त्यसो भए?
तपाईँलाई म रमाइलो कुरा भनिहाल्छु नि, जस्तो लिडरसिपको मामिलामा मैले अघि नै भने नि, चुन्ने पनि अब अधिकार अरूलाई हुँदैन, कसलाई हुन्छ भन्दा सार्वभौम समितिले चुनेर पठाइदिन्छ केन्द्रीय समितिमा, होइन त। भनेको किसानहरूको तर्फबाट पठाउनु पर्यो मानौ 3 जना भने किसानहरूको जुन संरचना छ त्यो संरचनाबाट छानेर पठाउँछ र उसले कुनै पनि बेला फिर्ता ल्याउनु बोलाउने भयो। र जो चुनेर पठाउँछ उसलाई संयोजनको अधिकार मात्रै रहने भयो। अब अर्को रोचक कुरा के छ त भन्नुहुन्छ भने अहिले त भूमिकाको हिसाबले कमरेड आहुति महासचिव नै हो, भूमिकाको हिसाबले होइन भूमिकाको हिसाबले मूल नेतृत्व भन्ने त हुने भइहाल्यो नि त।
मूल नेतृत्व नै हो।
मतलब वैचारिक रूपमा त फेरि लिडरसिप विचारको रूपमा त केही न केही त प्रकट हुने कुरा त भइहाल्यो। तर हामीले गर्दै के छौँ त भन्नुहुन्छ भने हामी सबै रोटेसन सिस्टममा लिएर जाँदैछौँ कि।
त्यो भने कस्तो?
त्यो भनेको कस्तो हो भने तपाईँ एकचोटि कल्पना गर्नुहोस्, मैले कुनै पार्टीलाई विशेषलाई भन्न खोजेको होइन, माओवादी पार्टीमा कमरेड प्रचण्ड केन्द्रीय सदस्य भएर बस्न सक्नुहुन्छ होला त?
त्यो थाहा छैन, अहिलेसम्म अध्यक्षको अध्यक्ष हुनुहुन्छ।
होइन, तपाईँ त्यो एक कल्पना गर्नु न, अथवा पार्टी सदस्य मात्रै भएर बस्न सक्नुहुन्छ होला त? सक्नुहुन्न। किन 40 वर्षदेखि नसकेका कुराले त नसकेन भन्नु पऱ्यो नि त, होइन त? मोहन विक्रम सिंह नेकपा मसालको होइन कुनै सदस्य, पार्टी सदस्य भएर बस्न सक्नुहुन्छ होला? सक्नुहुन्न। हामीले के गर्यौँ भने 4-4 वर्षमा महासचिव रोटेसन गर्ने भनेको कमरेड आहुति 2 वर्ष हुनु उहाँको कार्यकाल भयो, उहाँ 4 वर्षसम्म रहनुहुन्छ, त्यसपछि अर्को महासचिव आउँछ पार्टीमा। र उहाँ अबदेखि, अब नै यो त राष्ट्रिय सम्मेलन भएको 2 वर्ष त भयो, उहाँको कार्यकाल 4 वर्ष हुन्छ, त्यसपछि उहाँ केन्द्रीय समितिको सदस्य भएर बस्नुहुन्छ या कुनै पार्टीको निश्चित जिम्मामा बस्नुहुन्छ।
अबदेखि त्यसपछि के भनेको?
भनेपछि अब भन्नुहोस्, तपाईँले भनेको पिरामिड संरचना कहाँ गयो त?
तर मैले भन्न खोजेको अहिले तपाईँहरूले जुन निर्णय गरिराख्नु भएको छ समाजवाद र समानतासँग मैले जोड्न खोजेको राजनीतिक समानता भनेको आहुतलाई हेर्ने पार्टीले हेर्ने नजर र जागृत रायमाझीलाई हेर्ने नजर डिफ्रेन्ट के हुन्छ?
हो हो, त्यो त भूमिकाको हिसाबले हुन्छ नि। संयोजनको भूमिकामा कमरेड आहुति महासचिव भएको कारणले गर्दाखेरि उहाँको मुख्य संयोजनकारी भूमिका भयो। अहिले चाहिँ मेरो चाहिँ मैले जे जे जिम्मा लिएको हुन्छु या अरू साथीहरूले जे जे जिम्मा लिनुभएको छ त्यही त्यही अन्तर्गतको भूमिका भयो।
अब त्यसो भए तपाईँहरूले जुन यो समाजवादी क्रान्तिलाई जुन तिनवटा तपाईँ व्याख्या गर्नुभयो, परम्परागत ढङ्गले सम्पन्न हुन्छ नेपालमा भनिराख्नु भएको छ, सम्भव छ?
कसले परम्परागत ढङ्गले कहाँ भनेर मैले त बिल्कुल नयाँ ढङ्गले,
तपाईँको महासचिवले भन्नुभएको छ अस्ति बिहिबारको पत्रकार सम्मेलनमा
परम्परागत ढङ्गले त भनेकै छैन। त्यो भनेको हो भने त्यो टङ स्लिप हो, तर मलाई भनेको जस्तो लाग्दैन। म पत्रकार सम्मेलनमै छु।
समाजवादी क्रान्ति सम्भव छ, समाजवाद सोचेर होइन कि परम्परागत नेपालको माटो सुहाउँदो समाजवाद परम्परागत ढङ्गले सम्पन्न गर्न सकिन्छ।
नेपाली मौलिकताको समाजवाद चाहियो भनेको के नेपालको जमिन छ नि त, नेपालको जमिन, नेपाली समाजको आफ्नो संरचना छ यहाँनिर, यहाँको विभेदको आयाम अर्को छ होइन। संसारमा वर्गको विभेद त छ, लैङ्गिक विभेद त छ, तर दक्षिण एसियाको हकमा चाहिँ विभेद बन्नलाई पनि वर्ग संरचनाले भन्दा जस्तै या लैङ्गिक संरचनाले जस्तै जात व्यवस्थाले काम गरेको छ। हाम्रो मौलिकतामा खोज्दै जानुभयो भने समाजवादका कैयौँ भ्रूणहरू हाम्रो यहाँ अहिले पनि के अरे अवशेषहरू अहिले पनि छन्। त्यो नेपाली समाजमा समाजवाद लागू गर्दाखेरि चाहिँ बाहिरको जस्तो डिटो कपी गरेर हुँदैन, हाम्रो मौलिकताको रक्षा गर्ने। त्यो मौलिकता भनेको के हो त होइन भन्दा नेपालमा जतिवटा राष्ट्रहरू छन् नि, जतिवटा जातिहरू छन् नि, त्यो जाति सबैसँग उपचार प्रणाली छ नि त, सबैसँग खाद्य प्रणाली छ नि त होइन।
छ।
हाम्रो समाजवादमा तपाईँ खोटाङमा गएर पिज्जा खुवाउन थाल्नुभयो भने त्यो समाजवाद का हुन्छ त? त्यहाँको उत्पादन प्रणालीले, त्यहाँका जनताहरूले जे खाद्य प्रणाली गरिराखेका छन्, यदि त्यो स्वस्थकर छ, राम्रो छ, नेचुरल छ, कम्पेरेटिभली अर्ग्यानिक भन्छन् नि, जैविक छ भने तपाईँ त्यसलाई हाम्रो समाजमा लागू गर्ने कि नगर्ने? हाम्रो संस्कृतिमा जे समाजवादका आयामहरू छन् त्यो आयामहरू हाम्रा राष्ट्रहरूमा क्रियान्वयन भइरहेका छन् भने त्यसलाई हाम्रो समाजवादमा प्रयोग गर्ने कि नगर्ने त? त्यसो गर्दाखेरि चाहिँ हाम्रो परम्परामा, हाम्रो मौलिकतामा कैयौँ यस्ता चिजहरू छन् जसलाई हामी हाम्रो वैज्ञानिक समाजवादमा लागू गर्न सक्छौँ।
ओके, ठिक छ। भनेको अहिलेदेखि सुरुवात गरौँ भन्ने पाटो भयो।
अब
तपाईँहरूले यो भन्दै गर्दाखेरि 3 महिनामा कसैले नसोचेको नयाँ अवधारणा सार्वजनिक गर्छौँ भन्नुभएको छ। के ल्याउँदै हुनुहुन्छ त्यस्तो 3 महिनामा? के जादु गर्दै हुनुहुन्छ?
हामीले सैद्धान्तिक रूपमा त हामीले सङ्गठनको सार्वभौम समितिको कन्सेप्ट होइन, सङ्गठनको मामिलामा पुरै उल्टायौँ। हेर्नुहोस् संसारको कम्युनिस्ट आन्दोलनलाई नै होइन
भनेको त्यो वेमा हामी जाँदैछौँ भन्न।
होइन होइन त्यो त वैचारिक रूपमा नै हामीले दस्तावेज गरिसक्यौँ, त्यो त 2-4 वर्षै भइसक्यो। अहिलेको राष्ट्रिय सम्मेलनमा त त्यसलाई हामीले गऱ्यौँ। अब हाम्रो तपाईँले भनेको चरणमा हामी प्रवेश गर्दैछौँ कि त्यो भनेको चाहिँ कार्यक्रम के त, समाजवादी कार्यक्रम जो भनिन्छ होइन, त्यस्तो थ्योराइज त हामीले गऱ्यौँ, सैद्धान्तिकरण त हामीले गऱ्यौँ, कैयौँ प्र्याक्टिकल हामीले अभ्यासहरू पनि गऱ्यौँ। अब हामी अघि तपाईँले भने जस्तो नेपाली मौलिकताको समाजवाद या वैज्ञानिक समाजवादमा नेपाल कस्तो हुन्छ भनेर सोध्यो भने हामीले यस्तो हुन्छ भन्ने एउटा चित्र बनाउँदैछौँ कि अब 3 महिनाभित्रमा
ए, वैज्ञानिक समाजवादमा नेपाल कस्तो हुन्छ भन्दाखेरि भनेको
हुन्छ, यो कसरी सुरु हुन्छ र यो फुल फेजमा वैज्ञानिक समाजवाद लागू हुँदा नेपाललाई अब कस्तो बनाउने भन्ने जो नेपालको चित्र छ नि, त्यो चित्र यहाँ प्रदेशहरूलाई हामी कसरी हल गर्छौँ, यहाँको सङ्घीयतालाई हामी कसरी हल गर्छौँ, यहाँको चाहिँ हाम्रो लिडरसिप सिस्टम जो छ यो अब त हामी यसलाई उल्टाउने भनेका छौँ। यो उल्टाउँदाखेरि ठ्याक्क अनुवाद हुनु पऱ्यो नि त, तपाईँसँग त्यो चित्र आउनु पऱ्यो नि त। त्यो कार्यक्रम चाहिँ हामीले 3 महिनामा बनाउने भनेको,
ए, त्यो कार्यक्रम बनाउने भने हो।
त्यो मोडालिटी सहितको कार्यक्रम बनाउने भनेको। वैज्ञानिक समाजवाद हुँदाखेरि नेपाल यस्तो हुन्छ भन्ने मोडल सहितको त्यसको कार्यक्रमिक फ्रेम बनाउने, 1 2 3 4।
होइन, कम्युनिस्टहरूले समाजवादको व्याख्या गर्दा कहिले चाइनालाई गर्छन्, कहिले कोरियालाई गर्छन्, कहिले भेनेजुएलालाई गर्छन्, अथवा सुन्नुहोस् न कि कहीँ क्युबालाई गर्छन्।
त्यही त हामीले
तर नेपालमा जुन समाजवाद भनिएको छ र तपाईँले जुन अघि बेसिक कुराहरू गर्नुभयो नि, पोलिटिकल्ली, इकोनोमिकल्ली अनि त्यसपछि हाम्रो कल्चरल्ली, जस्तो जुन किसिमको अहिलेको व्यवस्था छ र जसरी हाम्रो समाज अगाडि बढिराखेको छ त्यसलाई वैज्ञानिक समाजवाद भनिराख्नु भएको छ तपाईँहरूले। के हुन्छ अलिकता बताउनुहोस् न थोरै आम जनतालाई।
होइन, समाजवाद भन्ने बित्तिकै तिनवटा कुरालाई जसले भने पनि कम्युनिस्टहरूले भनेको समाजवाद जम्मा तिनवटा हो। एउटा हो निजी स्वामित्वको अन्त्य नै हो, प्राइभेट प्रोपर्टीको अन्त्य नै हो। तर यहाँ के भइदियो त भन्दाखेरि प्राइभेट प्रोपर्टीको अन्त्य गर्दाखेरि चाहिँ कम्युनिस्टहरूले एउटा के भन्दै आयो भने राष्ट्रियकरण गर्ने भनिदिए कि। तर राष्ट्रिय हामी चाहिँ यसलाई पनि उल्टाउँदैछौँ, यो राष्ट्रियकरण गर्ने कुरा गलत रहेछ। राष्ट्रियकरण भनेको पनि प्राइभेट प्रोपर्टीकै एउटा एक्सपान्ड फर्म भन्छ नि, विस्तारित रूप रहेछ यो,
त्यो भने कस्तो राष्ट्रियकरण गर्ने कम्युनिस्टहरूले जुन
विस्तारित रूप। त्यो भनेको कस्तो हो भनेपछि त राष्ट्रियकरण गरेपछि के हुँदो रहेछ त भन्दाखेरि जो प्रधानमन्त्री हुन्छ उसको नै हुँदो रहेछ, उसले नै निर्णय गर्दो रहेछ त्यो सम्पत्तिमा, होइन र? जो मन्त्रीमण्डल छ, जो निश्चित मान्छेहरू छन्, उनीहरूले निर्णय गर्ने रहेछ नि त। पुँजी हेर्नुहोस्, यहाँ एउटा रमाइलो कुरा छ। पुँजीवादले के भन्छ भने प्राइभेट प्रोपर्टीको अधिकार दिन्छु म भन्छ, तर मलाई सोध्नुहुन्छ भने पुँजीवादले तपाईँलाई निजी सम्पत्तिको अधिकार दिएको छैन
किन सम्पत्ति आफ्नो छ, लाल पूर्जा आफ्नो छ, सबै चिज आफ्नो छ।
भन्न त भन्छ उसले, हो त लाल पूर्जा सबै आफ्नो छ, तर तपाईँको हरेक दिन तपाईँसँग ट्याक्स, इन्सुरेन्स र इन्स्टलमेन्टमा उसले तपाईँको जीवनलाई नै कैद गरिराखेको छ। मलाई एउटा मात्रै मध्यमवर्गको व्यापारी देखाउनुहोस् जसको गाडी ब्याङ्कमा छैन, जसको घर ब्याङ्कमा छैन, जसको के अरे व्यवसाय ब्याङ्कमा छैन। फुर्ती त उसको छ, यो मेरो हो भन्छ, यो घर पनि मेरो हो भनिरहेछ, गाडी पनि मेरो हो भनिरहेछ, उपभोग पनि गरिरहेको छ, तर उसको पुस मसान्त लागेपछि उसको निद हराम हुनेवाला छ। उसको दिमागमा तिनवटा कुरा आउँछ, एउटा
महिना पुगेपछि होइन
इन्स्टलमेन्ट, अर्को इन्सुरेन्स र अर्को उसको चाहिँ ट्याक्स।
ट्याक्स।
त्यो कहाँ जान्छ त्यो पैसा? त्यो सबै कहाँ केन्द्रित हुन्छ त? त्यो राज्यमा केन्द्रित हुन्छ। पुँजीवादले घुमाएर केन्द्रित गर्यो, पुराना कम्युनिस्टहरूले या पुराना समाजवादीहरूले डाइरेक्ट तपाईँको चाहिँ राष्ट्रियकरण गर्ने भने यो दुवै कुरा गलत छ। अब हामीले गर्नुपर्छ सामुदायिकीकरण, समुदायलाई जिम्मा दिनुपर्छ।
त्यो भने कस्तो?
त्यो भनेको चाहिँ हरेक कम्युनिटीले आफ्नो प्रोपर्टी आफ्नो बनाओस्, समुदायमा प्रोपर्टी, त्यसपछि न यो निजीकरण हुन्छ न यो राष्ट्रियकरण हुन्छ।
ए समुदाय, ओके।
समुदायलाई तपाईँ जुम्लामा हाइड्रो बनाउनुहुन्छ होइन, जुम्लामा हाइड्रो बनाउनुहुन्छ, ब्याङ्कले 80% लगानी तपाईँलाई गरिदिन्छ, हो कि होइन? 80% लगानी कसको?
ब्याङ्कको
ब्याङ्कको। त्यो ब्याङ्कमा भएको 80% पैसा कसको? जनताको। जनताको 80% पैसा लगेर एउटा कुनै पुँजीपतिले जुम्लामा हाइड्रो बनाएर 100% रेभिन्यू उसले आफ्नो बनाउँछ, नाफा आफ्नो बनाउँछ, र त्यो हाइड्रोको मालिक ऊ हुन्छ। यही होइन कि म गलत बोल्दैछु?
होइन, तपाईँ सही बोल्दै हुनुहुन्छ। तपाईँले अहिले जति पनि कुरा गरिराख्नुहुन्छ नि, मेरो दिमागमा सोचिराखेको छ के निजीकरण, पुँजीवादीकरण, जे जे भन्नुभएको छ अहिले जति पनि कुरा गरिराख्नु भएको छ, हामी ठ्याक्कै उल्ट्याउँछौँ भन्नुभएको छ नि।
हो हो।
कति वर्ष लाग्छ?
यदि यो उल्टिँदैन भने होइन, कति वर्ष होइन कि मात्रामा त आजदेखि सुरु गर्दैछौँ त हामी।
यो त सम्भव छ,
यो कति वर्षको कुरै होइन, मात्रामा अहिले सुरु भइसक्यो, हामी गरिरहेका छौँ। यो सम्भव असम्भवको कुरा होइन, होइन, सुरु गरिरहेका छौँ। मात्रै के हो भने यसले गुणात्मक फड्को कति समयमा लिन्छ भन्ने कुरा मात्रै हो। तपाईँले 340 रुपियाँको ढाका टोपी काठमाडौँमा किन्ने कि नकिन्ने, मेरो प्रश्नको उत्तर दिनु न।
पायो भने त किन्ने।
कि पायो भने किन्ने भने अहिले उल्टिएन, अहिले उल्ट्यो नि, 700 रुपियाँको उल्ट्यो, सामान्य कुरा हो त। अब मान्नुहोस् त्यो ढाका टोपीको र मेटेरियल पनि हाम्रै भयो, त्यसको मेसिन पनि हामीले उत्पादन गर्न सक्यौँ भने त यो त 90% 100% उल्टिन्छ नि।
हरेक सदस्यले उत्पादन गर्नुपर्छ भनेर पर्खनुहोस् न, यही परिवेश हो, यिनै जनता हुन्, यिनै युवा हुन्, यही समाज हो, अहिलेको परिवेश यही हो।
गरेपछि अब उल्टिन्छ उल्टिँदैन? एकछिनलाई एकछिन तपाईँ कल्पना हो हो त
हरेक व्यक्ति उत्पादनमा छ भन्दै गर्दा स्वदेशमा छ कि विदेशमा छ भन्ने एउटा प्रश्न छ।
विदेशमा छ अहिले, त्यो विदेशमा छ र यही ताल हो भने यस्तै 20 वर्ष अरू विदेश गइरहने रफ्तार हो भने नेपाल भन्ने देशै रहँदैन। त्यो नेपाल भन्ने देश जोगाउनलाई हरेक मान्छे यहाँ उत्पादनमा सहभागी हुनुपर्छ। यहाँ उत्पादनमा सहभागी भएन भने यो नेपाल रहनेवाला छैन।
बडा गजबको कुरा गर्नुहुन्छ त कम्युनिस्टहरूले, कुरा त मिठा गर्छन् है।
कुरा मिठो होइन, कामको कुरा। हिजो पनि कम्युनिस्टहरूले कुरा मात्रै होइन, काम पनि मिठो गरे हो। महिलाको मुक्तिको एजेन्डा तपाईँ रुसमा जति हेर्नुहोस्, चिनमा जति हेर्नुहोस्, नेपालमा जति हेर्नुहोस्, त्यो कम्युनिस्टहरूले सुरु गरे हो होइन। जातीय विभेदको कुरा गर्नुहुन्छ भने त्यो आन्दोलन पनि कम्युनिस्टहरूले नै ल्याएको हो, समानताको एजेन्डा पनि ल्याएको हो। कुरा के हो भने कम्युनिस्टहरू एउटा चरणमा गएपछि बिग्रिए, त्यसको दुईटा कारण रहेछ। एउटा उनीहरूले ठिक दिशा नै पक्रिन नसकेका रहेछ भन्ने चाहिँ हाम्रो कुरा चाहिँ, हाम्रो व्यक्तिमा दोष छैन, हाम्रो व्यक्तिमा हाम्रो लक्षित पनि छैन। अर्को चाहिँ उनीहरूले पुँजीवादसँग निश्चित ढङ्गले आफूलाई ट्याकल गर्न सकेनन् भन्ने छ।
भनेको मालेमालाई आधार मान्दै तपाईँहरू अलिक फरक हुन खोजिराख्नु भएको छ।
अलि फरक होइन, पुरै फरक। मालेमा हाम्रो थ्योरी हुन्छ, हाम्रो सिद्धान्त हुन्छ, हाम्रो वैचारिक आउटलाइन हुन्छ, त्यो हाम्रो पथप्रदर्शक सिद्धान्त हुन्छ। किनभने मार्क्सवादको जम्मा तिनवटा कुरा मैले अघि नै भने तपाईँको समाजवादको एउटा निजी स्वामित्वको अन्त्य, अर्को समानता होइन, निजी स्वामित्वको अन्त्य यसको चाहिँ हुन्छ। पहिलो कुरा चाहिँ निजी स्वामित्वको अन्त्यको यसले परिकल्पना गर्छ। दोस्रो चाहिँ मार्क्सवादको चाहिँ मूल इसेन्स भनेको नै तपाईँको समानताको इसेन्स हो।
भनेको तपाईँको पार्टीमा निजी सम्पत्ति भएका, निजी लाल पूर्जा भएका त्यस्ता मान्छेहरू छन् कि छैनन्?
छन्। अब हामी के गर्छौँ त भन्नुहुन्छ भने 5 जनाभन्दा मुनिको हामी सार्वभौम समिति बनाउँदैनौँ होइन, 5 जनाको बनाउने र त्यो निजी सम्पत्तिलाई मात्रात्मक एकैचोटि त्यो सबै यहाँ ल्या भनेर हामी त्यसो भन्न सक्दैनौँ। फेरि मात्रात्मक रूपमा त्यहाँ ल्याएर त्यसलाई त्यो 5 जनाको बनाउँदै 5 जना प्रोडक्सनको सिस्टममा लिएर जाने। त्यो चाहिँ हिजो चाहिँ सर्वहाराकरण भन्थे कि, हिजो सर्वहाराकरण भनेको के थियो त भन्नुहुन्छ भने सबै सम्पत्ति जति पार्टीलाई बुझाउने होइन र पार्टीले जे जे गर्छ त्यही त्यही गर्ने भन्ने थियो कम्युनिस्टहरूको स्लोगन।
भनेको
त्यो चाहिँ निजी स्वामित्वको अन्त्य गर्नुको लागि नेताहरूले गरेको प्र्याक्टिस थियो। त्यति बेलाको निम्ति त्यो मोडल थियो, आदर्श थियो, जे थियो थियो।
अहिलेको मोडल भनेको
अहिलेको मोडल भनेको चाहिँ अब त्यसरी पार्टीलाई बुझाएपछि त बुझाएको भोलिपल्टदेखि त उसलाई कसले उसको दैनिकी कसले धान्नु पर्यो त भन्दा त पार्टीले धान्नु पर्यो। अब त्यसो नगर्ने, अब के गर्ने भने भएका या नभएकाहरूको सबैको सामूहिक उत्पादनको लागि त्यो सम्पत्तिलाई प्रयोग गर्ने,
के गर्ने त? जसको छ
जसको छ, नभएको पनि त्यहाँ बस्छ नि होइन। भएका र नभएकाको बिचमा विभेद त छैन नि त, विभेद गर्ने कुरा त भएन।
त्यो प्र्याक्टिस सुरु भइसक्यो पार्टीमा।
सुरु भइराखेको छ, हाम्रो सार्वभौम समितिहरू बनिराखेको छ। मैले अघि भने, मैले अघि तपाईँलाई भने नि त
भनेको सम्पत्ति कसैले पार्टीको नाममा ल्याएर यसो ग्रुपिजम गरेर त्यो सहयोग गरेको, त्यो उत्पादन गरेको छ।
त्यो ल छ त नि। जस्तो उत्पादन केन्द्रहरूमा मेरो तर्फबाट म यति ऋण खोजेर या मेरो सम्पत्ति बेचेर ऋण खोजेर या मेरो सम्पत्तिमा लगानी गरौँ भन्ने साथीहरू त यहाँ त अब त लगभग लगभग 100को हाराहारीमा पुग्न थालिसक्यो नि।
ओके, त्यसो भए यो प्रत्यक्ष जनवादमा आधारित सङ्गठनात्मक प्रणाली भन्नुभएको छ नि, यही हो?
त्यही हो, त्यो भनेको त्यसलाई चाहिँ उल्टाउने भनेको अहिले चाहिँ जनवादी केन्द्रीयता भयो, अन्तत त्यो सेन्ट्रलाइजेसन भयो नि त।
ठ्याक्कै उल्टाउने नै।
केन्द्रीयता भन्ने बित्तिकै त त्यो के हुने भयो त भयो। यसलाई हामी उल्टाउने भनेको हामीसँग अब के शब्द प्रयोग गर्ने हामी छलफल गर्दैछौँ, त्यो भनेको प्रत्यक्ष जनवाद एउटा, अर्को चाहिँ तपाईँको चाहिँ सामुदायिक सार्वभौमिकता भनेको समुदायलाई सार्वभौम बनाउने के हाम्रो लक्ष्य चाहिँ समुदायलाई सार्वभौम बनाउने हाम्रो लक्ष्य हुन्छ।
तपाईँहरूको ब्युरो पनि सुरु गर्नुभयो, 11वटा ब्युरो बनाउनु भएको रहेछ।
11वटा ब्युरो बनाएको चाहिँ हामीले अघि तपाईँलाई भन्यौँ हाम्रो सङ्घीयताको मोडल होइन, हाम्रो सङ्घीयताको मोडललाई कस्तो बनाउने भन्ने अन्तर्गत हामी छलफल गर्दैछौँ। त्यो अन्तर्गत नै पार्टी संरचनालाई अलिअलि सुरु गरौँ भन्न खोजेको। तर 3 महिनापछि चाहिँ हामी जुन यो के भन्छ यो समाज वैज्ञानिक समाजवादको मोडल बनाउँदाखेरि चाहिँ त्यसलाई हामी त्यहाँ रिफ्लेक्ट गर्छौँ।
भनेको त्यो 10वटा ब्युरोको कसले लिड गर्ने, के गर्ने भन्ने छ कि छैन त्यसमा फेरि?
त्यो पनि छ, त्यो हरेकलाई ब्युरोको जिम्मा दिएको छ, संयोजनको जिम्मा दिएको छ क्या। त्यो संयोजन हो। हिजोको ब्युरो इन्चार्ज हुन्थ्यो, हिजोको ब्युरो चाहिँ प्रमुख हुन्थ्यो, हाम्रो चाहिँ संयोजक हुन्छ, त्यसले संयोजन मात्रै गर्छ। कोअर्डिनेटिङ भूमिका होइन, निर्वाचितलाई संयोजनकारी भूमिका
भनेको त्यो ब्युरोलाई प्रशिक्षण पनि दिँदै हुनुहुन्छ अरे तपाईँहरू।
हो। ब्युरोमा हाम्रो प्रशिक्षण कार्यक्रमहरू अब यही हप्तादेखि सुरु हुन्छ माघको।
अब त्यसो भए मलाई अर्को कुरा बताइदिनुहोस्, तपाईँहरूले अर्को कुरा पनि गर्नुभएको छ, सम्मेलन सकिसकेपछि केन्द्रीय सदस्यहरूको बैठक बस्यो भन्ने सुने।
हो, बसियो।
14 बुँदे प्रस्ताव पनि पारित गर्यौँ भन्नुभएको छ तपाईँहरूले, र माघमा त तपाईँहरू ब्युरो स्तरीय प्रशिक्षण अब सुरु हुन्छ भन्नुभएको छ।
पारित गरे।
चैतमा 2 महिने विशेष राजनीतिक अभियान गर्दैछौँ भन्नुभएको छ, यो के हो?
हजुर, यो त जागरणको अभियान भयो।
अह
जस्तो नेपालमा चाहिँ पछिल्लो केही वर्षदेखि सबै सत्ताधारी भए क्या नेपालमा, नेपालका सबै पार्टीहरू सत्ताधारी भए, उनीहरूले सत्ताको मात्रै भाषा बोल्छन् कि जनताको भाषा बोल्ने, त्यो राजनैतिक जागरणको भाषा बोल्ने होइन पार्टीहरू हुनु भएनन्।
अह अह अह
त्यसले गर्दा हामीले हाम्रो कार्यक्रममा चाहिँ राजनैतिक जागरणको कुरा होइन, एमसिसीको कुरा, बीआरआईको कुरा होइन, महँगीको कुरा, भ्रष्टाचारको कुरा, नेपाली समाजको विभेदको कुरा होइन, त्यसपछि आएर यो पछिल्लो चरणमा आइसकेपछि चाहिँ यो जुन नेपाली समाजको जुन दलाल संसदीय व्यवस्थाभित्र जुन देखिएको छ नि, आज एउटा अर्को भोलि अर्को उसले उसलाई गरेको छ, यो छेडखानीको कुरा, यो सबै कुरालाई चाहिँ लिएर होइन, त्यसपछि भ्रष्टाचारको कुरा, भ्रष्टाचारको कुरामा चाहिँ त्यो चरम एउटा उत्कर्षमा पुगिसकेको छ।
अह अह
यी सबै एजेन्डाहरूलाई लिएर एउटा राजनीतिक जागरण चाहिँ देशव्यापी रूपमा हाम्रो अहिलेको बुद्धा अनुसार, फेरि हाम्रो अहिलेको तागत अनुसार, जत्रो तागत छ त्यत्रै अनुसारको हामी सञ्चालन गर्ने भन्ने छ हाम्रो।
अह तपाईँहरू त कारवाही नै गर्छु भन्नुभएको छ तपाईँहरू,
होइन, हामीले हिसाब खोज आन्दोलन गर्ने भनेका छौँ। त्यो हिसाब खोज भनेको चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्रोजेक्टहरूमा, सरकारी अफिसहरूमा जति बजेटिङ छ त्यो बजेटको हिसाब जनताले कहिले पनि देख्न पाएनन् कि होइन।
त्यो भने के हो?
एउटा पुल बनाएको छ यति करोडको बनाएको छ होइन, त्यो के का निम्ति कति खर्च भएको छ जनतालाई थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले सुरु गर्ने भनेको चाहिँ हाम्रो हिसाबले हाम्रो क्षमता अनुसारको कहाँ कस्तो कस्तो भइराखेको रहेछ त होइन, त्यसको हिसाब खोज्ने, त्यसलाई अभियान चलाउने। त्यो अब भ्रष्टाचार विरोधी अभियान हो, त्यसलाई नाम दिँदाखेरि चाहिँ हामीले हिसाब खोज आन्दोलन जस्तो चलाउने भन्ने हिसाब खोज होइन।
हिसाब खोज भाटे कारवाही नै हो।
कारबाहीको प्रक्रिया त पहिला खोजेपछि नै हुन्छ। खोजेपछि यो मान्छे गलत भयो भन्ने तपाईँलाई जब थाहा हुन्छ त्यसपछि उसलाई कारबाहीको प्रक्रियामा लिएर जाने।
त्यो कारवाहीको प्रक्रिया भनेको के हो?
त्यो कारबाहीको प्रक्रिया भनेको त जस्तो यो राज्यले चाहिँ आफ्नो अहिलेको कानुन अनुसार कारबाही गर्न तयार हुन्छ कि हुँदैन होइन, हामीले त्यसलाई पनि रिक्वेस्ट गर्ने हुन्छ होला। यदि गर्छ कि यो राज्यले गर्ने कुरा त भएन, किन यो राज्य त आफै त्यसमा चाहिँ संलग्न छ, तैपनि हामीले उनीहरूलाई हामीले भन्छौँ, जनताको बिचमा हामीले त्यसलाई लिएर जान्छौँ। जनताको बिचमा लिएर जाँदाखेरि जनताले आफ्नो विवेकले होइन के गर्नुपर्छ भन्ने ठहर गर्छ नि त। जनताले आफ्नो कारबाहीको प्रक्रिया पनि सुरु गर्छ त्यसपछि।
गोली ठोक्दै भने जनताले
अनि गोली ठोक्ने कुरा त अहिले हाम्रो छैन, गोली ठोक्ने कुरा छैन, अहिले हाम्रो उत्पादन गर्ने कुरा छ कि उत्पादन ठोक्ने कुरा छ।
होइन। तपाईँहरू जुन भनिराख्नु भएको छ नि, म त्यसमा जोड्न खोजेको, यत्रो व्यथिति छ, यत्रो भ्रष्टाचार छ, विभिन्न काण्डमा नेताहरू फसिराखेका छन् होइन, सबैको एउटा एउटा व्यक्तिको एउटा एउटा काण्ड आउँछ, जनताले हे यिनीहरूलाई त कामै छैन, यो खतम रहेछन् भन्नेको पनि अवस्था छ। त्यही जनताले तपाईँहरूलाई त्यो भन्यो भने तपाईँहरूले के भन्नुहुन्छ भन्न खोज्या?
जनताको आक्रोश छ नि, अनि जनताको आक्रोशलाई चाहिँ हामीले कसरी सम्बोधन गर्ने भन्ने हुँदो रहेछ। जनताको आक्रोशलाई अब एकदमै चाहिँ हिरोइजमको एङ्गलबाट सफा के अरे म आइसकेपछि चमत्कार गरिदिन्छु भन्न पनि मिल्दो रहेछ होइन। ए म आएपछि हाम्रो त्यस्तो कुरा छैन। यसको मुख्य कुरा चाहिँ, यसको मुख्य जरो भनेको चाहिँ नेपाली समाजलाई उत्पादन गर्न नदिने बनाउने र यो नेपाली समाजलाई उपभोक्ताहरूको समाज मात्रै बनाउने मुख्य जरो।
मैले बुझेँ त्यो तपाईँहरूको आन्दोलनको कुरा गर्दैछु, त्यो अभियानलाई जोड्दैछु, त्यही भएर प्रश्न सोध्दैछु।
त्यसमा त्यो आक्रोशलाई, जनताको आक्रोशलाई उत्पादनमा बदल्ने र भ्रष्टाचार विरोधी जो मामिला छ या हिसाब खोज जो आन्दोलन हामी गर्ने भनिराखेका छौँ त्यसलाई चाहिँ फेरि हामी यो व्यवस्थालाई नङ्ग्याउने अभियान अन्तर्गत हामी लिएर जान्छौँ। यस्तोसम्म हुँदो रहेछ ल हेर है भनेर भन्ने।
होइन, राज्यले कारवाही गरेन, जनताले यो त एकदम गलत छ भनेर भन्यो भने त्यो बेलाको हिसाब खोज अभियानमा के हुन्छ भन्न खोजे
अनि जनताले गर्ने जनताले गर्ने कारबाही कस्तो हुन्छ भन्ने कुराको त अहिले तपाईँ हामीले कहाँ यहाँ छलफल गरेर हुन्छ र? त्यो त जनता र भ्रष्टाचारलाई अगाडि राखेपछि
भनेको 2052 सालदेखि 2062 सम्म आउँदाखेरिको जुन कारवाही हुन्थ्यो त्यस्तै खालको कारवाही हुन्छ।
त्यही मोडलमा जान्छ कि जाँदैन त के भन्न सकियो र होइन। तर जनताले गर्ने कारबाही त जनता र भ्रष्टाचारीको बिचको कुरा हो त्यो होइन। त्यो त जस्तो पनि हुन सक्ने भयो नि त, छोड्दैन नि त मान्छेले, छोड्छ र? जुकाले जस्तो
त्यो मैले भने नि ठिक छ, त्यो बिचमा जुन भयो नि भनेको जनताले भनेका हुन् जनताप्रति त गद्दार छस्, तेरो सजाय यो हो, कहिले हातै भाँचिदिएको छ, कहिले खुट्टै भाँचिदिएको छ, काटिदिएको छ, आँखा फुटालिदिएको छ, सबै डोरी बाँधेर सबै गरेर गरेको छ, त्यो खालको कारबाही हो।
त्यो हामी त्यो ठाउँमा चाहिँ छैनौँ, हामी त्यो ठाउँमा चाहिँ छैनौँ। तर भ्रष्टाचार अन्त्यको निम्ति होइन आजको सन्दर्भमा हामीले जो हिसाब खोज आन्दोलन चलाउने भनेर जो भनिराखेका छौँ, यो यसले केही समय पनि लिन्छ। फेरि यो अहिले तत्कालको तत्काल हामीले हल गर्न सक्ने प्रश्न पनि होइन, किनभने अहिले हामीलाई हाम्रो पार्टी संरचना उत्पादनको केन्द्रहरूलाई बढाउने अभियानमै छौँ। तर नेपाली समाज यति धेरै चाहिँ के भन्छ भ्रष्टाचारबाट लिप्त भइसक्यो, यति धेरै नेपाली समाज चाहिँ करप्टेड भइसक्यो भन्ने कुराको म्यासेज चाहिँ हामीले यो अभियान अन्तर्गत दिनुपर्छ।
अब त्यो अर्को कुरा पनि छ, तपाईँहरू यत्रो काम गरिराख्नु भएको छ, कुनै बेला एमसीसीको बकाइदाले विरोध गर्नुभएको थियो, बीआरआई जो समाजवाद उन्मुख छ, जो कम्युनिस्टको एउटा नेतृत्व गरेको छैन।
हाम्रो कुरा त्यस्तो छैन। हामीले के भनेको छौँ त, हामीले त्यो 14 बुँदामै के भनेको छौँ भने एमसीसी चाहिँ उसले डाइरेक्ट नेपालको प्राकृतिक स्रोत सम्पदा कब्जा गर्नको लागि आएको कुरा हो यो, होइन। यो एमसीसी काहीँ तपाईँलाई मैले नोट गर्नुपर्छ, अफ्रिकातिर एमसीसी के को लागि गरिँदो रहेछ भने खरबुजाको लागि गरेको रहेछ कतिपय देशहरूमा, खरबुजा लैजानलाई, होइन। भनेको जहाँ जे उत्पादन हुनसक्छ त्यो उत्पादनमा त्यहाँका जनतालाई नदिएर लुट्ने अन्तर्गत भएको रहेछ। हाम्रो यहाँ बिजुली छ, हाम्रो यहाँ पानी छ, त्यस कारण त्यहाँबाट सुरु गर्यो साम्राज्यवादले, सुरु मात्रै गरेन, त्यसलाई कन्टिन्यू लिएर गयो। अब यो बीआरआई के हो त भन्दाखेरि चाहिँ यो पनि व्यापार गरेर संसार कब्जा गर्ने डिजाइन अन्तर्गतकै हो भन्ने छ हाम्रो कुरा। र यसले हामीलाई कालान्तरमा कहाँनिर बेफाइदा गर्छ त भन्दाखेरि हामीलाई उत्पादन गर्न चाहिँ यसले दिँदैन।
किन?
किनकि उसले आफ्नो प्रोडक्ट बेच्नको, संसार बेच्नको लागि के गर्छ त, प्रोडक्ट बेच्नको लागि उसले के गर्छ त, लिएर जाँदैछ, गरी पनि राखेको छ, होइन त, संसारमै छ नि त, गरिराखेको छ। भनेपछि उसले आफ्नो प्रोडक्सन लगेर बेच्नलाई बेच्ने देशहरूमध्ये हाम्रो देश पनि एउटा बनाइराखेको छ।
हामी पनि त प्रोडक्सन गरेर बेच्न सक्छौँ नि उसलाई।
हो, उसले चाहिँ हाम्रो प्रोडक्सन हुन नदिनका निम्ति, होइन, उसले आफ्नो व्यापारिक क्षेत्र जब तपाईँले व्यापारिक साम्राज्य फैलाउनुहुन्छ भनेपछि त सैद्धान्तिक हिसाबले त तपाईँको उत्पादनको विरोधी हुन्छ नि त्यो, होइन र? हुन्छ नि त, तपाईँको उत्पादनको त त्यो विरोधी हुन्छ। कालान्तरमा त्यसले हामीलाई सेवा चाहिँ गर्दैन, हामीले सही चाहिँ, त्यस कारणले गर्दा हामी त्यसमा आलोचनात्मक छौँ, होइन। हामी एमसीसी गलत, बीआरआई चाहिँ बिछट्टै ठिक भनेर उफ्रिँदैनौँ। बीआरआई पनि अन्तत नेपाली समाजलाई हुन्छ, त्यो भनेको चाहिँ हाम्रो उत्पादन प्रणालीलाई, होइन, उत्पादनको एउटा उच्चतम अवस्थामा लैजान नदिनको निम्ति यसले पनि भूमिका खेल्छ।
सतर्क हुनुपर्ने अवस्था छ है भन्ने हो।
यो ठ्याक्कै एमसीसी जस्तो डाइरेक्ट आएर गर्ने चाहिँ होइन, होइन, तर यो व्यापारिक साम्राज्य फैलाउने योजना अन्तर्गतकै हो भन्ने कुरामा हामीले त्यसमै लेखेका छौँ, हामी क्लियर छौँ त्यसमा।
अब भनेपछि यो अब यो पार्टीको विषयमा, सम्मेलनको विषयमा अब यहीँ टुङ्गाइदिउँ यसलाई।
हजुर,
तपाईँहरूले सोच्नु भएको छ, सुरुवात पनि गरेका छौँ भन्नुभएको छ। आम दर्शकहरूले, मानिसहरूले बुझाउनु कि तपाईँहरूको त्यो समाजवाद, जुन वैज्ञानिक समाजवाद तपाईँहरूले सुरुवात गर्दै हुनुहुन्छ, समुदायमा आधारित भन्दै हुनुहुन्छ, यो आम जनता दर्शकहरूलाई देखाइदिनु होला कुनै बेला के रहेछ भन्ने कुरा। अब म वर्तमान राजनीतितर्फ आएँ। दल त तपाईँहरू पनि दलै हो, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी दल त अरू पनि छन्, सरकार पनि सञ्चालन गरिराखेका छन्, आफ्ना डम्फु बजाएकै छन्, जनतालाई सुनाएकै छन्। वर्तमान राजनीतिलाई तपाईँको पार्टीले कसरी लिएको छ?
होइन, हामी त यसमा हाम्रो सिम्पल कुरा छ क्या, यो के अरे संसदीय दलाल संसदीय व्यवस्थाभित्र यो चक्र सधैँ चलिरहन्छ, यो सधैँ चलिरहन्छ। यहाँ राम, श्याम, भरत, होइन, यी पात्रहरू फेरिने हुन्, यो समाज फेरिँदैन, त्यो फेर्न सम्भव छैन। त्यो फेरिन्थ्यो भने 1949देखि आज 2024 भइसक्यो इन्डियामा यही व्यवस्था चलेको, जस्ताको तस्तै छ। अझ भन्नुहुन्छ भने निरपेक्ष गरिबीको रेखामुनि रहेका मानिसहरूको जमात बढेको छ इन्डिया, होइन। त्यहाँ ठुला ठुला पुँजीपतिहरू केही त जन्मेका छन्, होइन, ठुला ठुला पुँजीपतिहरू त संसारमै जन्मेका छन् नि त, होइन। संसारमै अहिले 100जना पुँजीपतिको नाम हेर्नुभयो भने तपाईँ उनीहरूको हाम्रो देशको बजेट बराबर भन्दा पनि ठुला ठुला भएका त छन्, तर सङ्ख्यात्मक हिसाबले केही पुँजीपतिहरू बढ्ने, तर आम सर्वहारा श्रमिक विस्थापित वर्गका जनताहरू चाहिँ झन् बढी निरपेक्ष गरिबीको रेखामुनि बढ्ने, यही नै जान्छ। र नेपालको कन्टेक्स्टमा चाहिँ फेरि अलिक फरक छ कि नेपालमा यही व्यवस्था रहिरहने हो भने चाहिँ नेपाल रहँदैन भन्ने हाम्रो कुरा छ। त्यो भनेको चाहिँ प्रत्येक दिन यहाँबाट हामी 1500, 2000, 2500, 3000सम्म मान्छे बाहिर गइराखेका छौँ, युवाहरू गइराखेका छौँ। 7 कक्षा पढ्ने विद्यार्थीलाई तपाईँले सोध्नुभयो भने तिमी के गर्छौ नानी या तिमी के गर्छौ बाबु भनेर सोध्नुभयो भने उसले कि अस्ट्रेलिया भन्छ, कि तपाईँको चाहिँ जापान भन्छ, कोरिया भन्छ, होइन? भनेको दिमागमा त्यो छ। एउटा पुस्ता त हाम्रो बाहिर गइसक्यो, बाहिर गएर उसले आफ्नो बच्चा बच्ची हुर्काइसक्यो एउटा पुस्ताले, होइन? एउटा पुस्ताले। भनेपछि हाम्रो देश चाहिँ नेपालमा नरहने यो अवस्थामा हामी पुग्छौँ। त्यसले गर्दा छिटोभन्दा छिटो यो व्यवस्थालाई फेर्ने र समुदायमा आधारित त्यो खालको वैज्ञानिक समाजवादी व्यवस्था लागू गर्नतिर हामी गएनौँ भने नेपाल भन्ने देश नेपाल त रहला,
तपाईँ व्यवस्था फेर्ने कुरा गर्नुहुन्छ, उहाँहरू व्यवस्था जोगाउनु पर्छ, यो व्यवस्था अप्ठ्यारोमा पर्यो भनेर दुई दलको सरकार बनेको छ, 6 महिना भइसक्यो, राम्रै गरेर जान्छौँ भनिराख्नु भएको छ।
त जोगिरहेछ त जोगिरहेको छ त। उहाँहरूलाई एउटा मात्रै प्रश्न सोधिदिनुहोस् तपाईँले, जसले म सरकारमा गएपछि व्यवस्था फेर्छु भन्छ, तपाईँ 5 दिन गएर एयरपोर्टमा बसिदिनुहोस् र नेपालबाट एयरपोर्टबाट बाहिर जाने युवाहरूको तपाईँले काउन्ट गणना गरिदिनुहोस्, कुन चाहिँ सरकार आएको बेलामा घट्यो मलाई भनिदिनुहोस्। ठुला ठुला स्वरले कराउनेहरू होइन, म आइसकेपछि अझ त्यति मात्रै छैन, संसारभरिका मान्छेहरूलाई ल्याएर म यहाँ रोजगारी दिन्छु भन्नेहरू पनि आयो नि त, आउँछन् नि त त्यो त, होइन र? तर गनिदिनुहोस् एकचोटि, अरू केही गर्नु पर्दैन, एयरपोर्टमा गएर गनिदिनुहोस्। मेरो यति मात्रै अनुरोध छ पत्रकार साथीहरूलाई, व्यवस्था फेर्छु, यो देशलाई सार्वभौम बनाउँछु, होइन, यो देशलाई चाहिँ विशेष बनाउँछु भन्नेहरूले, यो व्यवस्थाभित्र बनाउँछु भन्नेहरूले त्यो आइसकेपछि अहिले दुईवटा पार्टी आयो, दुईवटा पार्टीको सरकार बनेपछि जाने सङ्ख्या कति छ त? बाहिर जाने सङ्ख्या त्यो त छैन। एउटा मात्रै मापदण्ड यति हेर्दै पुग्छ। अब रह्यो कुरा यो ग्लोबलाइजेसनको दुनियाँमा बाहिर जाने कुरा त ठिकै होला नि भन्ने होला, तर बाहिर हामी के गर्न जान्छौँ?
त्यो त वास्तविकतै हो नि, काम गर्न, पढ्न,
के काम गर्न जान्छौँ? को पढ्न जान्छ? पढ्न जानेहरू के पढ्न जानेहरू पढ्न जान्छन् कि काम गर्न जान्छन्? कुन चाहिँ देशमा पढ्न भनेर मात्रै जान्छन् नेपालीहरू? त्यो सङ्ख्या त एकदम कम छ। त्यहाँ गएर हामीले गर्ने भनेको त्यहाँको सबैभन्दा कामको हिसाबले सबैभन्दा तल्लो त नभनौँ, सबैभन्दा कठिन काम, होइन र?
तल्लो कठिन काम, यहाँ हामी तल्लो भन्छौँ नि।
यहाँ तल्लो, यहाँ त यो तल्लो र माथिवाला संरचना त गइगयो त, सबभन्दा कठिन काम हामी गर्न जान्छौँ। र मूलत दुईवटा काम गर्न जान्छौँ। एउटा सर्भिसको सेक्टरमा जान्छौँ, त्यो भनेको पेट्रोल पम्पमा बस्ने, होइन, डिपार्टमेन्टल स्टोरहरूमा बस्ने, त्यसपछि आएर चाहिँ वेटरहरूको काम गर्ने सर्भिसको सेक्टरमा जान्छौँ। अर्को हामी कन्स्ट्रक्सनको सेक्टरमा जान्छौँ। योभन्दा बाहेक बाहिर हामी पढ्न गए पनि, काम गर्न गए पनि उत्पादनको सेक्टरमा कोही गएको छौँ? कोही पनि गएको छैन। अनि यो देश रहन्छ कसरी? अब मान्नुहोस् 20 वर्षपछि रोबोटले तपाईँलाई सर्भ गर्न थाल्यो भने हामी सर्भिसिङको काम गर्नलाई बाहिर जान सक्छौँ, पाउँछौँ?
यो सधैँ रहनेवाला त छैन।
रहनेवाला त छैन।
भनेपछि अहिलेको जुन वर्तमान गठबन्धन, वर्तमान राजनीति, वर्तमान सत्ता के हो त त्यसो भए? यो व्यवस्थै
उहाँहरूको एउटा मात्रै ध्यान हो, उहाँहरूको अहिले सबैको ध्यान 84 हो, होइन? फेरि 84 आउँछ, कसरी आउँछ त भन्दाखेरि 84 आउने त 79 जस्तै गरी आउँछ, 79 भयो नि त एउटा, त्यस्तै गरेर 84 आउँछ। 84 आइसकेपछि 84मा केही हुन्छ, यसो यो सरकार यताउति हुन्छ, फेरि उहाँहरूको ध्यान 89मा हुन्छ, फेरि 89 आउँछ, त्यसपछि उहाँहरू 94मा जानुहुन्छ। यो म्याथमेटिकल गन्तीभन्दा बाहेक यो व्यवस्थामा अरू केही पनि हुँदैन। अब रह्यो कुरा देशलाई एउटा प्रधानमन्त्री चाहिन्छ, कुनै एउटा मनुवा प्रधानमन्त्री हुन्छ, देशलाई मन्त्रीहरू चाहिन्छन्, कुनै मनुवाहरू प्रधानमन्त्री के मन्त्रीहरू हुन्छन्, यति मात्रै।
मनुवा राष्ट्रपति पनि त भएको छ त, व्यवस्था त ठिकै हो नि, होइन र?
राष्ट्रपति पनि हुन्छन्, मनुवाहरू राष्ट्रपति हुन्छन्, होइन, राष्ट्रपति पनि हुन्छन्, मनुवाहरू के अरे उपराष्ट्रपति पनि हुन्छन्, होइन? तर यो देशका जनताहरूको अवस्था चाहिँ झन् बढी दयनीय, दर्दनीय हुन्छ।
भनेको अहिले राष्ट्रपति भएका छन्, प्रधानमन्त्री भएका छन्, मन्त्री भएका छन्। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको यदि तपाईँहरूको जुन नयाँ भनिराख्नु भएको छ, यसमा राष्ट्रपति पनि हुँदैनन्, प्रधानमन्त्री पनि हुँदैनन्, मन्त्री पनि हुँदैनन्।
हजुर, उनीहरू संयोजनको कामको लागि हुन्छन्, यो कामको लागि हुँदैन।
अहिले के के गरिरहेको, संयोजन त गरिरहेको छ नि प्रधानमन्त्री।
संयोजन मात्रै छ नि त, निर्णय कसले गर्छ? तपाईँको बारेमा निर्णय तपाईँले गर्न पाउनु भएको छ? ब्याङ्कमा सबभन्दा बढी पैसा कसको छ अहिले? ब्याङ्कमा पैसा कसको छ? जनताको पैसा छ नि त। जनताले त्यो ब्याङ्कको चाहिँ सञ्चालक समितिमा बसेर निर्णय गर्छ र यो सरकार भनेको त भूमण्डलीय पुँजीवादको सञ्चालक समिति हो यो त।
उसको बोर्ड समितिले त्यसमा मात्र निर्णय गर्छ। जनताको निर्णय जनताले निर्णय गर्न पाउँछ त कुनैमा न ब्याङ्कमा पाउँछ, न सरकारमा पाउँछ, न मन्त्रालयमा पाउँछ, कहीँ पाउँदैन, कहीँ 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 पनि पाउँदैन।
न सेवा सुविधामा पाउँछ।
जनताले निर्णय गर्न कहीँ पाउँदैन, हैन। जनताले चुनेर पठाएका भनेकाहरूले निर्णय गर्छन्, तर जनतालाई यस्तो रहेछ कि जनतालाई लुटेर छान्ने मात्र अधिकार रहेछ। को बढी लुटेरा, को कम लुटेरा, हैन। त्यो कुनै कुनै बेलामा राजाले पनि के अरे प्रजाको घरमा आगो बल्या छैन भने खाना खान्थेन भन्छ नि, कोही कोही त दयालु हुन्छन् नि त, हैन। त्यति मात्रै फरक हो। तर लुटेरा भन्दा बाहेक अर्को
भने अहिले केही दयालु छैनन्।
यो व्यवस्थाले कसैलाई दयालु बनाउँदै बनाउँदैन, नत्र यत्र यत्र काण्डमाथि सगरमाथाभन्दा धेरै अग्लो भइसक्यो कि नेपालमा काण्डहरूको सगरमाथा, होइन र? धेरै अग्लो भइसक्यो। सगरमाथा त होचो छ नेपालको काण्डहरूलाई देखाउनु भयो भने तपाईँ हेर्नुहोस् त, लाउडा काण्ड, धमिजा काण्ड, कति काण्ड काण्ड भन्ने साथै छैन, त्यो सगरमाथा होचो हुन्छ।
तर एउटा कुरा तपाईँलाई यी सबै काण्डको त एउटा पाटो छ, अहिले समय अत्यन्तै कम भयो, अन्तिममा बताइदिनुहोस्, धेरै चर्चाको विषय, तपाईँहरू त्यसको हिसाब खोज आन्दोलन पनि गर्दै हुनुहुन्छ, अभियान सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर,
यो सहकारीको विषय जुन आइराखेको छ नि, र तपाईँले अघि भन्नुभयो कि फिर्ता बोलाउँछौँ भन्ने सम्मका ठुला ठुलाका आवाज पनि आए, विदेशबाट फिर्ता बोलाउँछौँ, उहाँहरू एकचोटि एयरपोर्ट जानुहोस् पनि भन्नुभयो। तर नयाँ आएकालाई जुन वेबाट गइराखेको छ पोलिटिक्स र जुन सहकारीको विषय अगाडि गइराखेको छ, म काण्ड अरू काण्डसँग जान्न, यो वर्तमान सहकारीको काण्डलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो त कस्तो, मलाई कस्तो लाग्छ त भन्दाखेरि यो व्यवस्थामा कोही शक्तिमा आउन खोज्यो भने होइन, उसलाई सबै मिलेर सिद्ध्याउने त यो त नेचुरल परम्परा हो क्या। यसमा त एउटै पार्टीमा त मलाई याद छ कि छैन, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको के भएको थियो? कृष्णप्रसाद भट्टराईलाई कति महिना प्रधानमन्त्री बन्न दिएको थिएन? एउटै पार्टीभित्र त शक्तिको लागि त्यति धेरै हरकत गर्छन् भने यो त स्वाभाविक हो यो प्रक्रिया। अब रह्यो कुरा नैतिक रूपमा सहकारी विरुद्धको आन्दोलन या नैतिक रूपमा करप्सन विरुद्धको आन्दोलन गर्नको निम्ति यो व्यवस्थाभित्रका नयाँ पुराना कोही पनि उनीहरू नैतिक रूपमा छन् जस्तो, नैतिक उनीहरूसँग अधिकार छ जस्तो मलाई लाग्दैन, किनभने सबै कुनै न कुनै मात्रा या गुणको करप्सनमा छन् उनीहरू।
त्यो हिसाब खोज आन्दोलन अन्तर्गतको 14 बुँदा अन्तर्गत जुन सहकारीको विषय तपाईँहरू भनिराख्नु भएको छ, होइन, विषय अरू पनि छन्।
हामीले त सहकारीको मात्रै होइन, माइक्रो फाइनेन्स र सहकारीको विषयमा त हामी उठाएका छौँ त्यसमा।
त्यही त भनेको जुन अहिले वे छ नि, यसले चाहिँ सहकारी पीडितले न्याय पाउँछन् जस्तो लाग्छ?
हो यो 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 बाटोबाट त सम्भवै छैन नि। तपाईँ कसरी न्याय पाउनु? सहकारी पीडितका पैसा जति गएर सेयर मार्केटमा फसेको छ, होइन, त्यसका सञ्चालकहरूको जग्गामा फसेको छ, यस्तै मिडिया हाउसहरूमा फसेको छ, र ती त कति त डुबी पनि सक्यो। जग्गा करोडमा किनेको देखाएको छ, जग्गा तपाईँको चाहिँ अहिले लाखमा बिक्दैन। ठुला ठुला चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूमा चाहिँ लगानी गरेका छन्, होइन त, त्यो डुबेको छ। जनताको पैसा त डुबिसकेको छ धेरै मात्रामा त।
होइन, त्यो एउटा पाटो छ जुन अहिले पात्र देखाइएको छ नि, जसरी डुलाइएको छ नि, म त्यो पात्रको बारेमा कुरा गर्न खोजेँ।
हो, होइन, प्रश्न भन्दाखेरि त त्यहाँ त गडबडी त देखियो त प्रश्न नै। सहकारीको पैसा कुनै पनि कम्पनीले लानै मिल्दैन कि,
त्यो म त्यो भन्न खोजेको त्यो पात्र देखाएर सहकारी पीडितले न्याय पाउलान्
त्यो पाउँदैन। न त्यो पात्रले न्याय दिन सक्छ, न त्यो पात्र देखाउनेहरूले न्याय दिन सक्छन्, कसैले पनि सक्दैन।
भनेको भएको छ के त्यसो भए?
त्यो भएको के छ त भन्दाखेरि नेपालको इकोनोमी होइन, जसरी उत्पादन क्षेत्रमा गएन, नगइसकेपछि यो दलालीकरणको क्षेत्रमा जब गयो, त्यसपछि जग्गा एक महिनामा 1 लाख रुपियाँको जग्गा 30 लाख 40 लाखसम्म पुर्याउन थालियो, सेयर बजारलाई ह्वात्तै बढाउन थालियो। जब कम्पनी टाट पल्टिन्छ अनि आइपिओ निकाल्न थालियो, होइन, कम्पनी आइपिओ निस्किएपछि के बुझ्नुपर्ने भयो त उल्टाएर भने यो कम्पनी टाट पल्टिराखेको रहेछ भनेर अनि आइपिओ निकालेर आइपिओमा पैसा ल्याइसकेपछि अनि त्यो कम्पनीलाई सबल बनाउने हिसाबमा चाहिँ तपाईँ अडिटिङ सिस्टममा चाहिँ त्यो कम्पनीलाई सबल देखाइदिने। यस्तो बिचबाट जनताको पैसा सुरक्षामा छैन। जनताको पैसा सुरक्षामा हुनको निम्ति जनताले उत्पादन गर्नुपर्छ र त्यो उत्पादनको अधिकार जनतामा जानुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका केन्द्रीय समिति सदस्य नेता जागृत रायमाझी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।